सो हेलो गाइज, welcome छ तपाईँहरूलाई मेरो अर्को एउटा भ्लगमा। हिजो चाहिँ हामी सैलुङ आएका थियौँ अनि सैलुङमा चाहिँ हिजो हामी बस्यौँ। अब आज चाहिँ हामी सैलुङ घुम्नेछौँ। हिजो चाहिँ अब घुम्न पाएनौँ किनभने हिजो हामी यो के भन्छ बादल कुहिरो लगाएर चाहिँ घुम्न पाएनौँ। आज चाहिँ अब घुम्न जाँदैछौँ। यो चाहिँ बिहान मर्निङको भ्यू हो, हेर्नु है कस्तो दामी छ भ्यू। पछाडि हेर्नु त, ऊ पछाडि सनसेट पनि हुँदैछ। अब चाहिँ हामी सनसेट हेर्न यो मिनी ग्रेट वालबाट हामी जान्छौँ। तपाईँलाई थाहै होला मिनी ग्रेट वाल अगाडि छ, त्यसपछि त्यहाँबाट गएपछि माथि के आउँछ, डाँडा आउँछ। अनि उयो यहीँ तलबाट यहाँनिर चाहिँ गेट छ अनि यहीँबाट जाने हो माथि ग्रेट वाल। अनि यो चाहिँ मर्निङ भ्यू हो, तपाईँले हेर्न सक्नुहुन्छ कस्तो दामी छ मर्निङ भ्यू। अनि गाइज म चाहिँ नुहाइ धुवाइ पारेर टक्क रेडी भइसकेँ। अब केटाहरू पनि रेडी हुँदैछ। कोही त उठेकै छैन अहिलेसम्म, हामी दुइटा चाहिँ फर्स्ट हो उठ्ने। बाँकी भ्लग म माथि देखाउँछु। ग्रेट वालबाट हामी माथि जाँदैछौँ, त्यहाँबाट चाहिँ माथि सैलुङ डाँडा, सैलुङ डाँडामा चाहिँ हामी सनसेट हेर्ने हो आज बिहान भनेको। अब कोही त उठेकै छैन, कोही यसरी हिँड्नु पर्दो रहेछ सिँढी सिँढी। अनि उहाँहरू अगाडि हुनुहुन्छ। बा यत्रो सिँढी हिँड्न सकिन्छ त, एक घन्टा हिँड्नुपर्छ अरे। यो सिँढी सिँढी एक घन्टा हिँड्नुपर्छ भनेर सुनेको थिएँ मैले, हो कि होइन थाहा भएन है। Oh my god guys, look at this. Oh my god, यत्रो चढ्न सकिन्छ त? अझै योभन्दा अझ कति चाहिँ कति छ अरे माथि सकिन्छ त? गाह्रो छ गाइज। उफ, हिँड्दैछन्। यहीँबाट स्वर्ग देखिन्छ हेर्नुहोस् यी डाँडा काँडा कस्तो दामी छ। वाउ, वाउ। Oh my God. हामीले सोचेको थिएनौँ के, हिजो हामीले चाहिँ कुहिरो लगाएको थियो नि त, कुहिरो लगाएको थियो, पानी परेको थियो, अनि फाट्छ कि भनेर हामीलाई डाउट थियो। तर बिहानै उठेको मौसम यस्तो दामी भइदियो हेर्नुहोस् त guys. Oh my god, oh my god. गर्मीमा पनि यस्तो चिसो छ हेर्नु, भनेपछि चिसो दिनमा कति चिसो होला। यस्तो चिसो भएर उहाँहरूले ज्याकेट पनि नलगाएर आउनुभएको रहेछ। यस्तो चिसो हुँदो रहेछ, हामीलाई पुरा हावा लागिरहेछ क्या, हावा भयङ्कर लागिरह। अनि हामी चाहिँ यो सिन चाहिँ यस्तो दामी छ है, त तपाईँहरू पनि आउनु होला है त। अनि अहिले चाहिँ हामी ठक्क सैलुङ डाँडामाथि पुगिसक्यौँ। अनि हामीले यो बिहान मर्निङमा यो सनलाइट हेर्ने भनेको थियौँ, तर किनभने मौसम चाहिँ अलि यस्तो भएको छ है, अलिअलि फाट्यो होइन, अलिअलि फाटेर चाहिँ अलिअलि हेर्न पायौँ हामीले, नत्र त बिहान सनलाइट चाहिँ यस्तो दामी देखिन्थ्यो। त्यही हेरेर आएको हावा लाग्यो, हावा लागेर पिरो लागेर चाहिँ अलिअलि जे होस् हिजोको भन्दा चाहिँ अहिले फाटिरहेछ आज, तर एकदमै दामी लाग्यो, एकदम एकदम एकदम। यो चाहिँ चौरी गाईको छुर्पी रहेछ, उहाँहरूले चाहिँ आफ्नै हातले बनाउनु रहेछ, एकदमै दामी लाग्यो।
कसरी हो?
अनि यस्तो मालाहरू बनाउनु रहेछ। अनि यो चाहिँ ताजा रहेछ, यो चाहिँ बनाइसकेको। यता पनि छ। एउटाको कसरी भन्नुभयो अरे? 250 है। अनि यसरी टक्क हामीले चाहिँ एउटा मगायौँ, अब यहाँ चाहिँ काटेर हामीले हालिदिनुहुन्छ।
टाढो
अनि हामी यहाँ आएर तातो तातो चिया पनि खाँदैछौँ, चिया पनि टक्क तातो तातो चौरी गाईको छुर्पीसँगै, मस्त मजाले एकदमै राम्रो रहेछ।